भाषा संस्कृतिमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
अनि आमाले भन्नुभएको थियो यस्तो यो के अरे नाउँ कमाउनेले पैसा कमाउँदैन, पैसा कमाउने नाउँ कमाउँदैन, त्यसले गर्दा पैसा नकमाउनु नाउँ कमाउनु। ठुलो राँगाको टाउकोभन्दा ठुलो क्यामेराले खिचेको।
आदरणीय दर्शक श्रोता, यहाँहरूलाई यस लुकेका कथाहरूको पर्दामा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई आज यस लुकेका कथाको पर्दामा अत्यन्तै पुराना हाम्रा अग्रज आदरणीय दाई प्रेम पन्धाकज्यूलाई मैले निम्त्याएको छु र उहाँ धेरै लामो समयदेखि गीत सङ्गीत लगायत भाषा कला संस्कृतिहरूमा पनि उहाँ आबद्ध रहँदै आउनुभएको छ र आज मैले उहाँलाई यस ठाउँमा भेट गरेँ र उहाँका पहिला पहिलाका कुराहरू कामहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि मैले उहाँलाई निम्तो गरेको छु। दाई, हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता दर्शक महानुभावहरू सबै मेरो नमस्कार। म दुखी प्रेम पन्धाकको।
हजुरले यो गीत सङ्गीत भाषा संस्कृतिमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
अब यसको कुराकानी गर्नुपर्दा मैले पुरा यसको चाहिँ जग्गादेखि मैले फाउन्डेसनदेखि कुरा गर्नुपर्दा मेरो बाबु चाहिँ ताप्लेजुङ जिल्लाको साब्लाको बस्ने बुद्धिमानको छोरा भगवती प्रसादको पनि छोरा म प्रेम पन्धाक र मेरो आमा ताप्लेजुङको दोखु बस्ने कालिका पारुङ्गाको छोरा जेठा म भएको नाताले मैले कसरी भन्नुपर्छ कला क्षेत्रमा लागेँ भन्दा सबैभन्दा पहिले मैले आमालाई नै यसको मेरो मूल प्रारम्भिक शिक्षा आमाबाट पाएको यो कला क्षेत्रमा। पहिलेको चलन त्यो ताप्लेजुङ दोखुका हाम्रो बाजेहरू चाहिँ बर्खाभरि चाहिँ खेतीपाती काम गर्ने, जब हिउँदो लाग्यो तिहार भने पछाडि कोदोहरू थन्क्याएपछि चाहिँ उनीहरू काम गरेर उता इन्डियातिर कोही आलु बोक्नु जाने, कोही के अरे उता सुन्तला बोक्नु जाने, कोही बाटो खन्नु जाने, कोही आरा काट्नु जाने क्रममा मेरो बाजे चाहिँ सिलगढीको जलपाइगुडीमा चाहिँ आरा काट्नु जाँदो हुँदो रहेछ। वर्षैपछि जाँदाखेरि अब त मेरो छोरी पनि हुर्क्यो भनेर मेरो आमा 13 वर्षको हुँदाखेरि बाजेहरू उता लानुभएछ, लगेर चिया पकाउने खाना बनाउने आमाले गर्दाखेरि फेरि मेरो आमाकै बुढा मर्जे कन्दौवाले एउटा उता ब्रिटिसको एक्सलाउरे सुबेदारले भेट्टाएछ र उसले त्यो त्यहाँको त्यहीँकै जलपाइगुडीको स्कुलमा मेरो आमालाई लगेर पढाउनु भएछ। पढाउँदाखेरि मेरो आमाले 5 क्लास पास गरेछ। त्यसले गर्दा मेरो आमाले 5 क्लास पास गरेर अङ्ग्रेजी पनि बोल्थे, हिन्दी पनि बोल्थे। अनि मेरो आमाले त्यहाँ हुँदाहुँदै आमाले त त्यहाँ क्यामेराको काम, फोटो खिच्ने काम पनि सिक्नु भएछ। अनि मेरो आमाले गीतहरू गाउने, सङ्गीत गाउने, नाच्ने हरेक कुरा सिक्ने हुँदाखेरि आमाले गीतहरू आफै रचना गर्ने। त्यही प्रेरणाले गर्दाखेरि आमाले मलाई सानैदेखि पेलेर म 2044 सालमा जन्मेको भए तापनि मेरो आमाले प्रारम्भिक शिक्षा घरमै मलाई रटाएर साँझ बिहान बिहान मलाई आमाले चाहिँ कुटी कुटी नचाउने, गीतहरू गाउनु सिकाउने, यस्तो यस्तो काम गर्दा गर्दा गर्नुभयो। यही प्रेरणाले गर्दाखेरि फेरि 2010 सालमा म 6 वर्षको हुँदा ताप्लेजुङ जिल्लाभरिको चाहिँ एउटा त्यहाँ हर्कदर लप्टान भन्ने हुनुहुन्थ्यो, उहाँको मातामा उहाँ चाहिँ त्यहाँ एउटा पाहुनाहरू आउँदाखेरि यो पहिलेको बबर यो सुवर्ण शमशेर राणाको मान्छेहरू त्यहाँ आउँदाखेरि नाचगान कार्यक्रम तोकपिन डाँडाको त्यो सन्तरे हाट लाग्ने ठाउँमा कार्यक्रम, त्यो सिरानमा त्यो मादारी पार्टीको छेउमा त्यहाँ नचाउने कार्यक्रम हुँदाखेरि म त्यहाँ गएर नाचेर त्यतिखेर मैले नाचेर त्यहाँ मैले कार्यक्रम गरेँ। त्यहाँ मैले नाचिदिएँ। अनि मैले मेरो आमाले सिकाएको नै बाहुन भएर एकछिन मैले नाचिदिएर म त्यहाँ अत्याधिक सबैलाई हँसाएर मैले त्यतिखेर अनि म त्यहाँ फर्स्ट भएँ। फर्स्ट भएर मलाई त्यतिखेर उपहारको रूपमा त्यतिखेर पैसाहरू, चक्लेटहरू केही पाइँदैन थियो, मिठाई पाउँदैन थियो। त्यतिखेर मलाई गाउँमा बनाएको सक्खरको डल्ला, ठुलो डल्ला थालमा जमाएको एउटा डल्ला उपहार दिएको थिएँ। त्यो मैले पछि सबैलाई बाँडेर 2 वर्ष 3 वर्ष सबै 2 वर्ष जति खाएँ।
त्यहाँबाट मलाई प्रोत्साहन भएर कला क्षेत्रमा लाग्दै गएँ। अनि मेरो आमाले पनि छोराको प्रगति देखेर आमाले मलाई 2012 सालमा 100 रुपियाँमा क्यामेरा किनिदिनु भयो, प्लास्टिकको क्यामेरा, त्यो कोडाक भन्ने क्यामेरा किनिदिनु भयो। त्यो क्यामेरा किनिदिएपछि अनि म फेरि फोटो खिच्छु, आमाले सिकाउनु फोटो खिच्न थालेँ। फोटो खिचेँ अनि त्यहाँ फोटो खिचेँ खिचेँ। अनि त्यहाँदेखि त्यो पहिले चाहिँ मलाई जित्दा उपहार एउटा जमाईले हातले सिलाएको टोपी पनि उपहार पाएँ मैले, हर्कदालाई प्रायः त्यो पनि मसँग फोटो सुरक्षित छ भने। अनि त्यहाँदेखि म चाहिँ अनि 12 सालमा क्यामेरा किनिदिनु भयो र म 8 वर्ष उमेरमा क्यामेरा किनिदिएर क्यामेरा खिच्ने सिकाउनु भयो, सिकेँ। अनि त्यो धुनुको लागि त्यतिकै हुँदैन थियो र पछि त्यो ढाकर बोक्नेहरू हामी धरान पठाउँथ्यौँ, धरानमा धोएर आउँथ्यो। पछि त्यसो त्यसो गरेर 12 सालदेखि मात्रै अनि पछि त्यहाँदेखि पछाडि अनि फेरि उहाँले 17 सालमा फेरि उहाँले क्यासेट प्लेयरहरू झिकाइदिनु भयो उता मलायाको लाउरेबाट। पहिले एउटा बोजोकै जेठा भने माथिबाट झिकाइदिनु, चिठी लेखेर पठाएर मलाया उता सँगै पटनी मलायाबाट चाहिँ के उहाँ हल्यान्ड फिलिप्स चाहिँ एउटा रेकर्डर, त्यो टेप रेकर्डर भन्ने झिकाइदिनु भयो। त्यो ठुलो स्पुल लाग्ने रहेछ अहिले सम्झिँदा, त्यसले त एउटा रेडियो स्टेसनले चलाउन सक्ने क्षमता रहेछ, त्यो मलाई थाहा भएन। त्यो मैले चलाएर ताप्लेजुङ जिल्लामै सबभन्दा पहिला क्यासेट प्लेयर बजार हिँड्दा बजारका ठुल्ठुलो मान्छे सबैले पनि मलाई बोलाउँथे। अनि शनिबारको दिन बिदा हुँदा सबैले सुन्थे। मेरो गुरु गोरख प्यारासेटले सुन्नुहुन्थ्यो, एनडी सरहरूले बोलाएर सुन्नुहुन्थ्यो, अनि कुलमान इजम सरले पनि त्यसरी सुन्नुहुन्थ्यो। म त्यसरी झन् प्रोत्साहन पाउँदै गएँ। अनि त्यसो त्यसो गरेर क्यासेट प्लेयर चलाउनुमा पहिले मेरो पछाडि सबैजना ताती लागेर सुनेर हिँड्थे अचम्म मानेर। त्यसो त्यसो गरेर मैले सबभन्दा पहिले त्यसरी चलाएको पनि हो। र त्यहाँदेखि कला क्षेत्रमा लागेर मैले गीतहरू रेकर्ड गर्ने, गीतहरू गाउने तरिका पनि त्यसरी आमाको प्रेरणाले सिक्दै गएर म त्यसरी कला क्षेत्रमा लागेर गएँ। अनि आमाले भन्नुभएको थियो, यस्तो यो के अरे नाउँ कमाउनेले पैसा कमाउँदैन, पैसा कमाउने नाउँ कमाउँदैन, त्यसले गर्दा पैसा नकमाउनु नाउँ कमाउनु भनेर मलाई आमाले प्रोत्साहन भएको हुनाले अहिले पनि म त्यही नाउँ कमाउने क्रममा नै म लिम्बूको र नेपालीको लोक सम्बन्धीका गीतहरू लेख्ने, सङ्गीत गर्ने र त्यसलाई भिजर गर्ने, प्रकाश प्रसार गर्ने कामहरू तर्फ लागिरहेको छु। त्यतातिर
हजुरले जुन गीत सङ्गीतमा लाग्नुभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिले अब यो दुईवटै हुन्थ्यो। म 2016 सालको सुरुमा म ताप्लेजुङ जिल्लाको थुङ्रोमा भन्नेमा पनि कुमार बेगाले पढाएर पढेँ। त्यहाँदेखि पछि 17 साल 16 सालको अन्तिममा फेरि यहाँ त पढाइ सानो भएन, ठुलोमा पढ्नुपर्छ, आमाले लगेर मलाई ताप्लेजुङको हाई स्कुलमा जोइन गरेँ। म त्यतिखेर पर वीरेन्द्र चोकमा त्यो के अरे उता पार्टीमा पढाइ हुन्थ्यो, त्यहाँ पनि मैले 2-3 महिना पढेर अनि 17 साल 18 सालको वैशाखमा तोकमण्डलमा स्कुल सरेर तोकमण्डलमा पढेँ। तोकमण्डल त्यो पोखरी सम्भाएर ग्राउन्ड बनाउनु पनि हामीले काम गरेका हौँ त्यहाँ। त्यसरी गरेँ भने मेरो आमाले सङ्गीत सिक्नुपर्छ भनेर पहिले मलाई जगमोहन शाक्य घडी बनाउँथ्यो, उहाँ सङ्गीतकार हुनुहुन्थ्यो, ताप्लेजुङ जिल्लाको पहिलो सङ्गीतकार। उहाँले पनि मलाई सङ्गीत सिकाउनु, बिहान बिहान त्यहाँ सङ्गीत सिक्थेँ, कहिले कहिले कमसेकम 1 घन्टा त्यहाँ सङ्गीत सिक्थेँ। फेरि म त्यहाँ 1 घन्टा त फेरि ईश्वरी प्रसाद निरौला गुरुको हातबाट सङ्गीत संस्कृत भाषा पनि सिकेँ। अनि दिउँसो म त स्कुल जान्थेँ, मलाई खाजा खाने सबै व्यवस्था मिलाइदिएको थियो। त्यति लखन प्रसाद मोदी, महानन्द मिश्रको चियामा त चिया खाएर चियाहरू त्यहाँ खान्थेँ गर्थेँ। अनि म त ताप्लेजुङ दोखुमै बसेर दोखुबाट चाहिँ म त तोकमण्डला पढ्नु जाँदा त 15 मिनटमा त पुगेर केटाकेटी म त्यहाँ 15 मिनट हिँडेर पुगिहाल्थेँ।
हजुरले सङ्गीत सिकिसकेपछि पहिलो गीत चाहिँ कुन गाउनुभयो कि अथवा रचना गर्नुभयो कि हजुरको पहिलो साङ्गीतिक कोसेली चाहिँ के के थियो?
होइन, मैले त पहिले त गीत अत्याधिक गाउँघरमा गएर मैले स्कुलबाट विभिन्न कार्यक्रम गरेर मैले ताप्लेजुङ हाई स्कुलमा पनि कार्यक्रम उपहार पाएँ। म त अञ्चल स्तरमा पुगेँ, त्यो सिनेमामा गरेँ कार्यक्रम, त्यस्तोहरू विभिन्न तेलकमा गरेँ कार्यक्रम, थर्पुमा गरेँ कार्यक्रम, यो विभिन्न ठाउँमा कार्यक्रमहरू पनि गरेर मैले अत्याधिक प्रोत्साहन बटुलेँ। अनि अत्याधिक साह्रै नै मलाई सबैजना प्रोत्साहन पाएर क्षेत्र राम्रो गीत गाउँथेँ। पछि पारिवारिक गडबडले गर्दा गीत गाउनु छोडेँ। अनि पछि जब श्रीमती गएपछि मैले फेरि सङ्गीत सिकेको, फेरि भाँचिएको स्वर आएन। त्यहाँदेखि पछाडि मैले सिलगढीको भरत विश्वकर्मा भन्ने गुरुले सिकाउनु भयो, तर स्वर आएन र उहाँले सिकाउनु भयो, अब गीत तपाईँको स्वर भाषा अब आउँदैन, तपाईँले सङ्गीत गर्ने र तब गीतहरू रचना गर्नेको सूत्र सिकाउँछु भनेर उहाँले मलाई त्यो म्युजिकको की सिकाउनु भयो, की अथवा त्यसको सूत्र, त्यो सूत्रबाट प्रयोग गरेर मैले के अरे शब्द लेखेको त्यो शब्द नै पछि हिट पनि भयो। अनि त्यो शब्द लेखेर पहिले लिम्बू भाषाको पहिलो चाहिँ मैले आनी शक्ति भन्ने फिल्ममा 4वटा गीत पनि मैले लेखेँ, त्यसमा सङ्गीत पनि मैले गरेँ र अरू अरूलाई गाउन लगाएँ। त्यसमा मनु नेम्बाङहरूलाई अरू अरूलाई गाउन लगाएँ, त्यही गीत चाहिँ हिट पनि भयो। अनि त्यस पछाडि मलाई मासेमी फिल्ममा पनि गाउन लगाएँ, मासेमी गाएँ, मासेमीमा पनि मैले सङ्गीत गरेँ। अनि त्यसरी अरू फुवामा भन्ने म गाएँ, के भने, अनि त्यस्तो तुम्याङ भने, त्यसो धेरै धेरैवटा सङ्गीत गरेर मैले कमसेकम 20-25वटा फिल्महरूमा पनि मैले सङ्गीत गरेको छु, शब्द सङ्गीत गरेको छु, मैले गरेको छु।
के यो गीत सङ्गीतमा लाग्नुभन्दा पहिला तपाईँ फोटोग्राफरको पनि काम गर्नुहुन्थ्यो कि?
हजुर, अब यस विषयमा भन्नुपर्दा मैले चाहिँ पढाइ गर्दा जिन्दगीमा मैले 2 क्लास पढेँ। मेरो आमाले पेलेको हुनाले, साह्रै पेलेको हुनाले 2 क्लास पढेँ, अनि एकैचोटि 4 पढेँ, अनि एकैचोटि 6 पढेँ, अनि एकैचोटि 8 पढेँ, अनि एकैचोटि मैले धरानमा गएर एसएलसी दिएँ। भने पढ्दा कसरी पढेँ भने म 13 वर्षको उमेरदेखि स्कुलको हेडमास्टर भएँ, साबला गाउँको सिंहदेवी स्कुलको हेडमास्टर भएँ, त्यो स्कुल निमावि स्कुलको हेडमास्टर भएँ। मैले पढेको थिएँ त्यही 8 क्लास मात्रै, तर हेडमास्टर भएँ। त्यतिखेर प्राइभेट पढ्दै एक्जाम दिनु पाइन्थ्यो। म किताब लगेर घर थिएँ, शिक्षकमा काम गर्थेँ, लगातार पढिरहन्थेँ। त्यसो गरेर मैले पढाइमा अगाडि बढाएँ। अनि 2019 साल सरस्वती पूजा स्कुल स्थापना गरेर मैले 28.5 वर्षसम्म शिक्षक काम गरेर त्यो शिक्षक काम पनि मैले गर्दा लगातार गरेँ। म जिल्लामा मैले शिक्षकमा मैले 6वटा विधामा तालिम गरेको हुनाले जस्तो शिक्षक तालिम, त्यो मोटिभेसन शिक्षा तालिम पनि पास गरेँ, त्यसले स्काउट तालिम पनि पास गरेँ, सङ्गीतमय शिक्षा दिने तालिम पनि पास गरेँ, आर्टबाट शिक्षा विद्यार्थी लाउने त्यो पनि मैले तालिम पास गरेँ। अनि त्यो विद्यालयमा नर्सरी फुल बिरुवा कसरी लाउने त्यो विषयमा मैले तालिम पास गरेँ। यो 6-7वटा विधा पास गरेको हुनाले मलाई जिल्लाले राजीनामा दिँदा पनि राजीनामा स्वीकृत गरेन र पछि बरु मलाई काम नगरे तपाईँलाई तलब खुवाउँछु भनेर मैले काम गर्दा मैले 34 सालदेखि काम स्कुलमा छोडेँ। तर मलाई 38 सालसम्मको मलाई जिल्ला शिक्षा काजमा मिलाएर मलाई तलब पनि खुवाएँ र म चाहिँ 32 सालदेखि नै म चाहिँ काम छोडेँ तापनि मैले 38 सालसम्म चाहिँ तलब खाएँ, मैले मिलाएर खुवाएँ। किन म ताप्लेजुङ जिल्लामा म पहिले अहिलेको चाहिँ यो सन्तोष पन्तको बुवा रघु बन्धु पन्त हुनुहुन्थ्यो। बन्धु पन्त सिडिओ हुँदा उहाँले मलाई प्रमाणपत्र दिएको पनि छ। म त ताप्लेजुङ जिल्लाको पहिलो आर्टिस्ट पनि म हो। ताप्लेजुङ जिल्लामा राजाहरू सवारी विभिन्न सवारी हुँदाखेरि मैले आर्मीको के अरे गेट बनाउनु पर्ने, उता प्रहरीको गेट बनाउनु पर्ने, उता अदालतको गेट बनाउनु पर्ने, मालपोतको गेट बनाउनु पर्ने, अनि मारवाडीहरूको गेट बनाउनु पर्ने, नेवार समूहको गेट बनाउनु पर्ने, उता यो भोटिया समूहको गेट बनाउनु पर्ने, हिन्दू समूहको गेट बनाउनु पर्ने, सबैले मलाई त्यहाँ राखेर जिल्ला शिक्षा कार्यालयको पनि गेट बनाउनु पर्ने, उनीहरूले मलाई काजमा मिलाएर चारतिर उनीहरूले खुवाइ दिन्थे। अनि उतै मलाई तलबभन्दा बेसी बक्सिस पनि दिन्थे। त्यसो त्यसो गरेर मैले भएको हुनाले पछि मलाई बन्धु पन्तले मलाई प्रमाणपत्र दिएको पनि छ मसँग। ताप्लेजुङ जिल्लाको पहिलो आर्टिस्ट भनेर उहाँले मलाई 28 सालमा नै प्रमाणपत्र दिनुभएको छ।
अनि हजुरले जुन यो गीत सङ्गीतमा लागिसकेपछि अहिले यो अवस्थामा आउँदाखेरिसम्म कतिवटा गीत लेख्नुभयो अनि कतिवटा सङ्गीतहरू गर्नुभयो? अहिलेसम्म चाहिँ तपाईँले गीत सङ्गीतमा आबद्ध भइसकेपछि कति सङ्ख्यामा गीतहरूलाई हाम्रो दर्शक श्रोताहरू समक्ष पुर्याउनु भएको छ त?
हजुर, अब यस विषयमा कुराकानी गर्दा म फिल्मका डाइरेक्टर प्रताप सुब्बासँग सङ्गत गरेँ। अनि त्यसो किशोर सुब्बाको सङ्गत गर्दा पहिलोचोटि किशोर सुब्बाले अनि शक्ति फिल्म बनाउँदा उहाँले मलाई किरण एकतेन भन्ने एकजना पुरानो गायकले उहाँले मलाई आज दिनुभयो र अनि मैले पहिले सङ्गीत गरेँ अनि शक्तिको। यसरी गर्दा गर्दा त्यो नै अत्याधिक हिट पनि भयो र अनि शक्ति भन्ने चलचित्र चाहिँ उसले 3 लाख रुपियाँ लगानी गरेको 70 लाखसम्म पनि उठायो त्यो पैसा। त्यो चाहिँ तर त्यो चाहिँ VHSले खिचेको, अहिलेको जस्तो डिजिटल सिस्टम होइन, VHS camera भने पाल क्यामेरा सिस्टमले ठुलो राँगाको टाउकोभन्दा ठुलो क्यामेराले खिचेको, त्यसले खिचेको त्यो 3 लाख लगानी गरेको त्यसले 70 लाख पनि कमायो। त्यसको सङ्गीत मैले गरेको अहिले पनि त्यही गीत नै गाएँ, त्यही गीत नै मैले बनाएको गीत नै हिट भएर मनु नै मगु हिट भयो। त्यो तुगए बत्तु मान्छे भने अथवा सिलौटीको सेवा थापे निवार पैसा मिवा थापे भने जुन प्रकारको गीत छ त्यो गीत नै उसको जीवनको आधारित बनाइदिएको थिएँ। त्यही गीत नै हिट भएर त्यो गीतले करोड पैसा कमाएर उसको जिन्दगी सुधारे भने त्यो गीत चाहिँ पहिले चाहिँ अनि शक्ति भन्ने फिल्ममा मैले उसले उसको लागि लगाएर मैले गाउनु लगाएको, त्यो चाहिँ लोकगीत। त्यसै प्रकारले पछि म त के अरे यो लिम्बूमा काम गरेको हुनाले पछि लिम्बूको फिल्महरूमा मैले आर्ट डाइरेक्टमा गरेको हुनाले अब अहिले चाहिँ गीतहरू सबै मैले बनाएको गीतहरू चाहिँ के भने म चाहिँ दस्तावेज गीत बनाउँछु। भनेपछि त्यो 4 मिनटको गीतमा कि त मान्छेले एउटा कथा बुझ्नुपर्छ, कि 4 मिनट गीतमा हाँस्नुपर्छ, कि रुनुपर्छ, कि एउटा शिक्षा पाउनुपर्छ भनेर म एउटा सन्देशमूलक गीतहरू बनाउँछु। त्यसले गर्दा कि त मेरो त्यस्तो प्रकार मेरो सोचाइ छ, मेरो भने मेरो यस्तो छ सोचाइ कलामा, दुःखमय गीतले आँसु मान्छेको आँसु थपोस्, के अरे देशभक्ति गीतले खुकुरीले मान्छेको टाउको थप्कोस् भन्ने सोचाइको मेरो मान्छे। यस्तो प्रकारले गीतले म काम गर्छु र यसरी कथामय गीतहरू भन्नु त्यसलाई दस्तावेजी गीत भनिन्छ। म चाहिँ एउटा कथा बोकेर बनाउँछु। अब त्यसो यो त मेरो आफ्नो परिचय हो, अरूले बनाएको छ, अरूले गरेको ठिकै छ, अरूको आफ्नो बाटो छ, मेरो बाटो यो खालको बाटो हो। ताकि अब पहिले जस्तो यो त किन मैले सोचेको भने अब अहिले कतिपय हाम्रो बाजे बराजुको फोटो भेटिँदैन, पहिले खिच्दाखेरि आयु घट्छ भने खिचेनन्, आज हामीले हेर्न पाइँदैन भने अब अहिले पनि हामीले यस्तो दस्तावेजी गीत बनायौँ न भने पछि हाम्रो छोरा नाति पनाति खनातिहरूले हाम्रो बाजेहरूले यो काम गरेन भने दोष दिन्छन् भनेर एउटा रेकर्डेड गीत बनाइराखौँ भनेर म तामाङ गीत बनाइरहेको छु, छेत्री बाहुनको गीत बालुन सङ्गीत बनाइरहेको छु, लिम्बूको पनि यस्तै रेकर्डेड गीतहरू बनाइरहेको छु, राईको पनि बनाउँदैछु। आफ्नो आफ्नो अलग अलग संस्कृतिको चाहिँ एउटा दस्तावेजी गीतहरू मैले बनाइरहेको छु। र अहिले यो के अरे अस्ति कोरोना लाग्दाखेरि मैले गीतहरू लेख्दै लेख्दै बस्दाखेरि हिसाब गर्दाखेरि अहिले रेकर्डिङ गर्नु बाँकी मसँग 500-600वटा गीतहरू चाहिँ अझै पनि बाँकी छन्, रेकर्ड गर्नु बाँकी भने अहिलेसम्म चाहिँ अर्काकै लगानी गरेर यो मेरो आमाको सिद्धान्त के थियो भने मेरो आमाले भन्थ्यो वनको चरा मानु वनकै ढुङ्गाले अनि मात्रै चल्छ, अनि मात्रै चल्छ घर आफ्नो टुङ्गाले भन्थ्यो आमाले। त्यही सूत्र प्रयोग गरेर मैले लेखेको गीत मन पराउने गाई गायिकाले त्यो रेकर्डिङ खर्च गरेर आफै गाउँछन्। अनि त्यो गीत चाहिँ पछि भिजुअल गर्नेले भिजुअलको पैसा तिरेर उसले भिजुअल पनि गर्छ भने त्यो एउटै गीत चाहिँ प्रेम पन्थाको शब्द सङ्गीतमा मैले गाएको भने उसले प्रचार गर्छ, अर्कोले मैले अभिनय गरेर प्रचार गर्छ, तिनतिर बाँडेर यसरी जाने भनेर चाइनाको नीति जस्तो सस्तो मस्तो छिटो यो तिनवटा नीति अपनाएर म चाहिँ यो काम गरिरहेको छु। अब मन पर्ने मन पर्छ, मन नपर्ने मन पराउँदैन, त्यो त मेरो आफ्नो किसिमको सूत्र र म चाहिँ दस्तावेजी गीतहरू लेखेर गरेको छु। हजुरहरूलाई पनि इच्छा भए मसँग सम्पर्क गरेर मेरो नम्बर ड ड ड सीतालाई त्यहाँ आउला।
नयाँ कार्यक्रमहरू चाहिँ हजुरको अब के छ योजनाहरू?
मैले यस्तै सन्देशमूलक गीतहरू मैले नेपालीमा र लिम्बूमा दुइटै बनाइरहेको छु। अब के लिम्बूमा त कति लिम्बूले लिम्बै बुझ्दैन, त्यसले गर्दा लिम्बू र नेपालीमा बनाइरहेको छु। यो गीतलाई चाहिँ मैले के गरिरहेको छु भने अहिले पाथरमा एउटा अभियानै चल्नु, पाथरमा बजारमा परिक्रमा गीत गर्ने एउटा गीत बनाएको छु, ताप्लेजुङमा परिक्रमा गीत एउटा बनाएको छु, तेर्सोङ बजारमा परिक्रमा गीत एउटा बनाएको छु, धनकुटा बजारमा परिक्रमा गीत पनि एउटा बनाएको छु। त्यो चाहिँ मैले मेरो आफ्नै सोचाइ हो, कसैको होइन। म चाहिँ त्यहाँको सङ्गीत प्रेमी मान्छेहरूलाई उठाएर ऐतिहासिक बुढाबुढी मर्न आँटेकाले एक दुईचोटि नचाउने, अनि बरु 2-4 वर्षमा उनीहरू पनि मर्नु, म पनि मर्छु बरु, तर इतिहास रहोस् भन्ने मेरो सोचाइ हो चाहिँ।
अब हजुरको यो जुन कार्यक्रम हेरिरहनु भएका तमाम दर्शक श्रोताहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो विषयमा म अब पहिलेदेखि काम गरेको मलाई चिन्ने, मेरो गीतहरू सुनिदिने, मेरो भिजुअलहरू हेरिदिने र यस्तो मेरो नयाँ आउने आगन्तुक, यस कला क्षेत्रमा आउने आगन्तुकहरूलाई के चाहन्छु भने मेरो चाहिँ बाटो यो हो, तपाईँहरूको आफ्नो थिमको आफ्नो बाटो जानुहोस्। कसैले पप गीत गाउनुहोस्, कसैले रक गीत गाउनुहोस्, कसैले आधुनिक गीत गाउनुहोस्, कसैले के। म चाहिँ यो नेपाली भन्छ लोकगीत, लिम्बू भाषाहरू भन्छ पाङसाम्लो भन्छ, यो लाइनमा म गइरहेको छु र यसैभित्रबाटै एउटा सन्देशमूलक अनि यसलाई दस्तावेजी गीत चाहिँ मैले बनाएर अगाडि बढाएको छु। यसमा मैले गल्ती गरेको के कमजोर भए मलाई मेरो फोन नम्बर अथवा मेरो प्रेम पन्धाक भन्नेबाट मलाई सल्लाह सुझाव दिए पनि तपाईँको सल्लाह सुझाव बटुलेर बाँचुन्जेल चाहिँ अझ त्यसलाई म थप्ने कोसिस गर्छु। त्यसले गर्दा सब म मात्रै जाने होइन, म त एउटा कला क्षेत्रको अथवा लिम्बूको एउटा खेताला मात्रै हो काम गर्ने, म यहाँबाट पैसा कमाउने सिस्टम होइन मेरो। त्यसले गर्दा सबैको सल्लाह सुझाव बटुल्नु चाहन्छु, ताकि त्यो सल्लाह सुझाव चाहिँ मनन गरौँ भनेर म त त्यही कारण भन्छु। सबैजनाको सल्लाह सुझाव र सबैजनाको आशिष लागोस्, तर कसैको गाली श्राप र आँसु कसैको नलागोस्, यही मैले मेरो भन्छ।
दर्शकहरूलाई पनि एकचोटि हजुरको परिचय बताइदिनुहोस्।
होइन, म त अब पहिले सबभन्दा मैले अध्ययनको रूपमा म ताप्लेङमा गरेँ, ताप्लेङ पढेँ, पछि धरान पढेँ भने मेरो ताप्लेङको साबलाखु घर हो, त्यहाँ टिचिङ पनि गरेँ। त्यही टिचिङ गर्दा गर्दा क्यामेराको काम पनि गरेँ, गीत सङ्गीत काम पनि गरेँ। नृत्य गर्दा गर्दै गएर 32 सालदेखि म झापामा झरेर त्यहाँ फोटो स्टुडियो पन्ध्र फोटो भनेर खोलेर बसेँ। किनभने झापाको केर्खामा ओरिजिनल खालको लिम्बूहरू पाइन्थ्यो, त्यहाँ लिम्बूहरू पुरा त्यहाँ चाहिँ ढान्ना थिए ओर्थे। त्यसले गर्दा त्यहाँ सबैले मलाई रोकेर राखे। त्यो पहिलेको पहाडतिरकै मान्छेहरूले यहीँ बस्नै पर्छ भनेर मलाई रोकेर राखे। उनीहरूको अनुरोधले त्यहाँ बसेँ। अनि मेरो फोटो चाहिँ विभिन्न फुलको थुङ्गामा विभिन्न प्रकारको हावाजहाजमा हावा के अरे विभिन्न प्रकार रक्सीको बोतलभित्र यता फोटोहरू बनाएपछि सबै मान्छेले मलाई ठाउँ ठाउँमा विभिन्न प्रकारले भाडा बिना हाम्रोमा आएर बसौँ भनेर मलाई भएको हुनाले मैले 12-13 ठाउँमा स्टुडियो पनि खोलेँ। किनभने मैले झापाको केर्खामा मेरो घर, झिझिलीमा खोलेँ, उता गोलधापमा खोलेँ, उता शिवगञ्जमा खोलेँ, यता दमकमा खोलेँ, यता उर्लाबारीमा खोलेँ, पथरीमा खोलेँ, लेटाङमा, मधुमलामा, माथि इलाम बजारमा अनि काठमाडौँ या बाग बजारमा पनि स्टुडियो यसरी खोलेर म धेरै चलाएँ। तर सबैतिर मान्छे खिच्नेले स्टाफ राखेर खिच्थेँ। अनि म चाहिँ मेरो मैले थियो मैले बनाएर त्यो डिजाइनहरू गर्दै थिएँ। मेरो त पहिले नेगेटिभ प्रविधिबाट मेरो फोटो खिच्ने त टेक्निकबाट चाहिँ कला क्षेत्रमा मेरो आमाले दिएको हुनाले त्यो कला प्रयोग गरेर मैले मान्छेहरू कम्प्युटर नआइकन पहिलेदेखि मैले त्यो काम त धेरै पहिलेदेखि गरेर आएर मैले अत्यधिक पैसा पनि कमाएँ। मैले पैसा कमाएर मैले त्यही पाडा बिना अब रक्सीको बोतलभित्र हालेर मान्छेलाई हालेर पिउँदा पिउँदै जिन्दगी डुबाइदिन चाहन्छु म भन्ने खालको लाइफ चाहिँ केटाकेटी गरेर मैले फोटो खिचेको हुनाले, फोटो सेवा गरेको हुनाले कमसेकम 300देखि बढी मान्छेले उनीहरूको विवाह पनि भयो त्यही फोटोले गर्दा। अहिले पनि धेरै मान्छेहरू भेटिरहेको छु म, त्यस्तो धेरै मान्छेको विवाह भयो उनीहरूले भेटे। आज पनि त्यो विवाह गरेको मान्छे यहाँ जोडिँदै मलाई माथि बौद्धमा छ, डाक्टर छ, म त्यहाँ पनि पुग्नुपर्ने छ आज पनि। यस्तो मान्छेहरू मैले धेरै अत्याधिक मान्छेको विवाह गराइदिएको छु मैले। त्यता भने आज यो मेरो दुःख सुखको कुरालाई बिसाउने एउटा चौतारीको रूपमा हाम्रो यस च्यानल सञ्चालक हाम्रो राजन पालुवाले मलाई यो बोल्ने जुन मनको भावना व्यक्त गर्ने अवसर दिनुभयो र उहाँलाई र यो सम्पूर्ण च्यानललाई धन्यवाद दिँदै सबै दर्शकहरूको शुभचिन्तकहरूको चाहिँ आशिष पाउन सकौँ भने म आशिष माग्दै हजुरहरूसँग म बिदा माग्छु। नमस्कार, सेवारो।